आज एउटा मात्रै एजेन्डामा हामी छलफल गऱ्यौँ। अध्यक्ष कमरेड नेपाली जनप्रगतिशील मञ्चका निम्तामा जापान जाँदै हुनुहुन्छ 21 गते। 21 गतेदेखि 25 गतेसम्म उहाँको जापान भ्रमण भएको हुनाले हामीले पहिले निर्धारित प्रदेशका बैठकहरूको बारेमा जुन तालिका थियो त्यो तालिका चेन्ज गऱ्यौँ। 20 गते, 22 गते र 24 गतेको कार्यक्रम चेन्ज गऱ्यौँ। त्यति नै हो। त्यो चेन्ज कस्तो छ भने मधेसको पहिले चाहिँ यो मधेसको 29 गते थियो, 2 गते सारियो मधेस प्रदेशको। त्यसपछि यो 1 नम्बर प्रदेशको 26 गते हुने भयो, लुम्बिनी प्रदेशको 24 गते थियो, 29 गते हुने भयो, कर्णाली प्रदेशको 26 गते थियो, 31 गते हुने भयो र सुदूरपश्चिमको 28 गते थियो, 4 गते हुने भयो, भाद्र 4 गते। त्यस्तै प्रवासको 6 गते अनि त्यसपछि विशेष प्रदेशको 4 गते र सम्पर्क मञ्चको 8 गते यो कार्यतालिका, बैठकको कार्यतालिका चेन्ज भएको छ। यति नै हो। आज हाम्रो स्थायी कमिटीको मिटिङ बस्यो। अध्यक्ष कमरेड आज अरू एजेन्डामा हामी प्रवेश गरेनौँ। हामी फेरि 15 गते 3 बजे बस्छौँ। यो जानकारी भयो तपाईँहरूलाई। स्थायी कमिटी नै बस्छ। आज एउटा मात्रै एजेन्डामा हामी छलफल गऱ्यौँ। अध्यक्ष कमरेड नेपाली जनप्रगतिशील मञ्चका निम्तामा जापान जाँदै हुनुहुन्छ 21 गते। 21 गतेदेखि 25 गतेसम्म उहाँको जापान भ्रमण भएको हुनाले हामीले पहिले निर्धारित प्रदेशका बैठकहरूको बारेमा जुन तालिका थियो त्यो तालिका चेन्ज गऱ्यौँ। 20 गते, 22 गते र 24 गतेको कार्यक्रम चेन्ज गऱ्यौँ। त्यति नै हो। त्यो चेन्ज कस्तो छ भने मधेसको पहिले चाहिँ यो मधेसको 29 गते थियो, 2 गते सारियो मधेस प्रदेशको। त्यसपछि यो 1 नम्बर प्रदेशको 26 गते हुने भयो, लुम्बिनी प्रदेशको 24 गते थियो, 29 गते हुने भयो, कर्णाली प्रदेशको 26 गते थियो, 31 गते हुने भयो र सुदूरपश्चिमको 28 गते थियो, 4 गते हुने भयो, भाद्र 4 गते। त्यस्तै प्रवासको 6 गते अनि त्यसपछि विशेष प्रदेशको 4 गते र सम्पर्क मञ्चको 8 गते यो कार्यतालिका, बैठकको कार्यतालिका चेन्ज भएको छ। यति नै हो। आज।